हामीले भनेका छौँ खबरदार, राज्य शक्तिको दुरुपयोग होइन, राजनीतिक प्रतिशोध होइन, साँच्चै सहकारीको समस्या समाधान गर्नबाट लागौँ।
स पनि उच्चारण नगरौँ, होइन।
आँखामा आँखा जुदाएर भन्छु, ढुक्क हुनुहोस्, मैले त्यस्तो अपराध गरेकै छैन, तपाईँहरूको शिर निहुराउने काम गर्दिनँ भनेर भन्दा गर्दा।
यतिखेर हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका काठमाडौँका सभापति प्रदीप विष्ट हुनुहुन्छ। स्वागत छ नेपाल पञ्चमा।
हस्, धन्यवाद, नमस्कार सर।
हजुर, अहिले रास्वपा के गर्दैछ काठमाडौँ?
अहिले यो देशमा विपदको घडी भइरहेको छ। बेमौसमी यो वर्षाले गर्दा देशैभरि सम्पूर्ण वडा पालिका नगर जिल्लामा क्षति भइरहेको छ, जुन त्यो प्राकृतिक क्षति हो, जसलाई आज राज्यको हिसाबले, राज्य सञ्चालनको हिसाबले, सरकारको हिसाबले जुन उपस्थिति देखाउनु पर्ने थियो त्यो पूर्व तयारी कम गरिएको कारणले गर्दा, त्यसलाई आकलन गर्न नसकेको कारणले गर्दा केही हप्ता अगाडि नै मौसमविदले सूचना दिइसक्दा पनि त्यसलाई परिस्थिति बस काम नगरेको कारणले गर्दा आज जनताले धेरै दुःख खेप्नु परेको छ। सानो प्राकृतिक दुःख त आउँछ नै, त्यो मानवीय जीवनमा सबै संसारमै आउने कुरा हुन्, तैपनि आउनुभन्दा पहिला पूर्व सूचना पाउँदा नै कतिको राहत बनायौँ हामीले, कतिको जनतालाई साथमा भयौँ भन्ने कुराहरू चाहिँ यिनीहरूले कारणले गर्दा आज रास्वपा पनि त्यही विषयमा चिन्तित भएर आज रास्वपा हामी जुन वडा तहमा, पालिका तहमा जहाँ जहाँ थियौँ त्यही त्यही ठाउँमा, सम्बन्धित ठाउँमा, सबै ठाउँमा डिजास्टर जस्तो भएको कारणले गर्दा त्यहीँ बसेर काम गरौँ, सहयोग गरौँ भन्ने हाम्रो कार्यक्रम थियो, गऱ्यौँ। र अहिले हाल चाहिँ आज चाहिँ नि त्यसलाई अब अर्को चरणमा पार्टी सभापतिको सँग छलफल गरेर अब कसरी जाने भन्ने कुराको आज विषयमा यसैमा लागिरहेको छ।
हजुर, तपाईँ पार्टी सभापतिसँग निरन्तर नजिक रहेर काम गरिरहनु भएको छ होइन? अब अलिकति राजनीतिक माहौलतिर पनि जाउँ। अहिले तपाईँ रास्वपाको र नेपाली काङ्ग्रेसको सम्बन्ध चाहिँ सुमधुर भएको हो, जुन हिजो राज्य व्यवस्था समितिको बैठकमा हामीले देख्यौँ, महामन्त्री गगन थापा र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको एउटै स्वर आयो। बाहिर के हल्ला छ भन्दा यिनीहरू दुईजनाको चाहिँ मिलिमत चाहिँ छ भन्ने छ, के हो खासमा प्रश्न पारिदिनु?
पहिलो कुरा त रास्वपा सभापतिसँग नजिक भन्ने कुरा गर्नुभयो, हामी सबै परिवार सबै सदस्य नजिक छौँ। अब सम्बन्धले म काठमाडौँमै भएको र केन्द्र पनि केन्द्रमा भएको कारणले अलिक बढी कार्यक्रम बढी हुने गर्दा सभापतिसँग अलिक धेरै ठोकिने कार्यक्रम होला। अब कुरा आयो कङ्ग्रेससँग सुमधुर भन्दा एमाले भन्दा पनि हामी सबै दलसँग सुमधुर सम्बन्ध कायम गर्न चाहन्छौँ। हामी नेपाली काङ्ग्रेसले गठन गरेको, बीपी कोइरालाले गठन नगरेको पार्टीले गरेको पार्टी, पुष्पलालले त्याग गरेर गठन भएको एमाले लगायतका पार्टीले त्याग गर्नुभयो, त्यो नेतृत्वहरूलाई सम्मान गरेर नै हामी पनि तपाईँ हाम्रो संवाद आज उहाँहरूलाई नै श्रेय जान्छ। उहाँहरूले त्यति बेला आन्दोलन गरेर त्यति बेला त्याग गर्नुभएको कारणले गर्दा हामी आज आएका यहाँ यसरी बोल्न र यहाँहरूसँग वार्ता गर्न पाएका छौँ, राजनीति गर्न पनि पाएका छौँ। तर कङ्ग्रेससँग सम्बन्ध हाम्रो कहिले पनि नराम्रो होइन, तर व्यक्तिवादी प्रवृत्ति उहाँहरूको, उहाँहरूले पार्टीले मार्फत देशलाई यत्रो चाहिँ नि 70-80 वर्षसम्म पनि सरकारमा पार्टी बनिसकेपछि पनि विभिन्न चरणमा झन् यो 2046 पछि त कङ्ग्रेस धेरै सरकारमा गएको कारणले गर्दा नि जनताको निराशाहरूलाई केही पनि सानो सानो मलाम पनि नआउन नसकेर हामी रास्वपा आउनु परेको र हामी रास्वपा जहिले पनि उहाँहरूलाई सम्मानपूर्वक हामी घचघचाउन चाहन्छौँ, खबरदारी गर्न चाहन्छौँ। तर उहाँहरूले हामीलाई के रूपले हेर्नुहुन्छ, कुन प्रतिशोधले हेर्नुहुन्छ, त्यो उहाँहरूको कुरा हो। तर हामीसम्म कहिले पनि राम्रो छैन, तर प्रश्न सवाल जवाब चाहिँ हुन्छ, यो त हुनैपर्छ।
हजुर, अनि अर्को कुरा जुन तपाईँहरू रवि लामिछानेलाई पक्राउ गर्ने भनेपछि एक किसिमले यहाँ आउनु भएको थियो, अब प्रधानमन्त्री नभएको कारणले चाहिँ पक्राउ गर्न सकिएन भन्ने हल्लाहरू पनि बाहिर आए, कि अब त्यो भए पक्राउ पर्ने डर चाहिँ हटेको हो कि के हो?
अब यो हेर्नुहोस् न, अब यो कस्तो खालको छ प्रश्न यहाँहरूले गर्नुभएको छ, सारा जनताले पनि सोध्छन् हामीलाई पनि। गएको अघिल्लो हप्ता पनि त्यही प्रसङ्गले यो मिडियाबाजी ट्रायल, मिडिया ट्रायल गरियो, सारा फ्ल्यास न्युजमा त्यही दिन त्यो दिन सम्बन्धित त्यो दिन सबै न्युज हालेका कारणले जनता यहाँ उपस्थित हुनुभएका हुन्। के हो त हाम्रो सभापतिलाई यस्तो सजिलो छ सर, हाम्रो पार्टी सभापतिलाई यदि पक्राउ गर्नुपर्ने कारण छ, यो राज्यको बिचमा अपराध के गर्नुभएको छ त्यो हो भने पक्राउ पुर्जी काटेको छ तपाईँलाई भनेर फोन गरे हामी उहाँलाई पुऱ्याइदिन्छौँ भने यहाँ आउनुपर्छ, हामीले छेकेर छेकिन्छ राज्य सम्बन्धलाई, राज्य शक्तिलाई हामी छेक्न चाहँदैनौँ। तर गर्न लागेको के कारणले हो, कारण त हुनु पर्ला नि। अब यो हल्ला फिजाइएको छ, हामीले न सभापतिलाई थाहा छ न हामीलाई थाहा छ, जनताले सोध्नुहुन्छ यो कुराहरू, जनतालाई हामीले के जवाब दिने भन्दा हामी त्यो हिसाबले गएको कारणले गर्दा यदि सरकारलाई राज्यलाई लागेको हामीले गरेको प्रमाणित केही छ, सभापतिले केही गल्ती गर्नुभएको छ भने त्यो त पक्राउ गर्नलाई पूर्व गृहमन्त्री हो, प्रधानमन्त्री भइसक्नु भएको व्यक्ति, देशमै राष्ट्रको चौथो ठुलो शक्तिको सभापतिलाई तपाईँको आउनुहोस् भन्दा पनि जान सक्ने हो, हामी भागेर हिँड्ने मान्छे नै होइन, पार्टी नै होइन, सभापति नै होइन। त्यस कारणले गर्दा यो चाहिँ नि हल्लाको कुरा हो नि, तर हामी उहाँलाई छेक्न बचाउन भन्ने कुरा होइन।
डर छ कि छैन अहिले भन्ने कुरा गरेँ।
होइन, एउटा कुरा हेर्नुहोस्, पार्टीभित्र काम गरिसकेपछि एउटा अभिभावकमाथि लागेको चार्ज हामीले पनि धेरै बुझ्ने मौका पायौँ। हामी पनि विगत 2 वर्षदेखि जोडिँदै जोडिँदै आएका हौँ। विगत त्योभन्दा अगाडि हाम्रो सम्बन्ध केही पनि थिएन। एउटा उहाँ मिडियाकर्मीको रूपमा हुनुहुन्थ्यो, हामी एउटा जनताको रूपमा थियौँ। पछि यो पार्टी उहाँले अभियान ल्याइसक्यो, यो अभियानमा जोडिँदै गर्दा उहाँलाई पनि लागेको आरोपहरू साँच्चै के हो त हामी पनि कन्फ्युज थियौँ। हामीलाई मात्र प्रश्न भइसकेको थिएन। सभापतिले हामीलाई बारम्बार भन्नुहुन्थ्यो, तर म तपाईँहरूको आँखामा आँखा जुधाएर भन्छु, ढुक्क हुनुहोस्, मैले त्यस्तो अपराध गरेकै छैन, तपाईँहरूको शिर निहुराउने काम गर्दिनँ भनेर भन्दा गर्दा त्यही आशाले, त्यो विश्वासले हामी यहाँसम्म आएको र आज राज्यको पनि संसदीय छानबिन समितिले पनि बनेर यो प्रतिवेदन एउटा किसिमको आइसकेपछि जुन मूल मुद्दा, मूल विषय सहकारी ठगी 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 भनिरहँदा त्यो मुद्दा त क्लियर लगभग भइसकेको अवस्थालाई हामीले चाहिँ नि पार्टीलाई झन् सभापतिमाथि हामी गौरवान्वित छौँ, गौरव छौँ र अझै पनि सभापतिलाई किन यस्तो दुःख दिइरहेको भन्नेमा चिन्ता त लाग्नु स्वाभाविक हो। त्यसलाई डर नभनौँ, चिन्ता हो। तर यदि हो भने पनि हामीले सभापतिलाई भनेका छौँ, सभापतिज्यू तपाईँ देश हाँक्न हिँड्नुभएको नेता हो, तपाईँ राजनेता बन्दै हुनुहुन्छ, तपाईँलाई आउनु आइपर्ने हरेक खालका परिस्थितिहरूसँग जुझ्नुहोस्। तपाईँलाई इभन कुनै पनि संयन्त्रले खोरमै लगेर अथवा जेलमै लगेर राख्यो भने जानुहोस्, दुई दोक्रो किताब पढ्नुहोस्, अध्ययन गर्नुहोस्, त्यहाँबाट पार्टी चलाउनुहोस्। हामी चल्छौँ, हामी यहाँ गर्छौँ, हामी सम्हाल्छौँ, तर तपाईँ नडराउनुहोस् भन्ने हाम्रो चाहिँ कुरा स्वाभाविक हो। हस् हस्, धन्यवाद।
मौसम सुध्रिसकेको अवस्था होइन। आज मात्रै हिजो आजबाट पनि फेरि पूर्वीबाट चाहिँ एउटा बर्सातको सुरु भइराखेको छ। राजमार्गहरू भयावह छ स्थिति, सुक्खा पहिरो गइराखेको छ भनेको हामीसँग भएको सुरक्षा निकाय साधन स्रोत सबै प्रयोग गरेर सबभन्दा पहिला राजमार्ग सहज बनाउनुपर्छ। धेरै ठाउँमा बेली ब्रिजहरू बनाउनु पर्ने छ, तत्काल बेली ब्रिजहरू बनाउनु पर्ने छ। आओ जाऊ सहज भएन केही महसुस हुन्छ। आज कति धेरै ठाउँमा देखिराखेको छु नागरिकहरू, आम नागरिक झोला बोकेर भिरभिरै हिँडेको देखिराखेको छ भनेको तत्काल जे हुनुभयो अब हामी सुध्रेर हामीले समन्वयकारी भूमिका खेलेर हामी यसरी एक्सनमा काममा देखाउँछौँ भनेर यो सरकार काम देखाओस्, अरू केही पनि भन्नु छैन।
एउटा अर्को प्रश्न चाहिँ एकदमै चर्चामा पनि रहेको, आम नागरिकले त क्षति बेहोर्नु पर्यो, पार्टी पङ्क्ति, पार्टीका संस्था कार्यालय पनि खासमा, र खास गरेर जो सरकारमै हुनुहुन्छ प्रधानमन्त्री स्वयंको केन्द्रीय कार्यालय छत विछत भयो, डुवान पऱ्यो, अहिले पार्टी कार्यालय छोडेर चाहिँ होटल होटल गरेर चाहिँ बैठक बस्नुपर्ने बाध्यता बनेको छ। बालेन शाह र केपी शर्मा ओली बिचको तिक्तता, यो खोला क्षेत्रलाई व्यवस्थापन गर्ने चाहिँ लामो समयदेखि सङ्घर्ष चल्दै आइरहेको छ। यसमा चाहिँ तपाईँको धारणा के छ? अब केपी शर्मा ओलीले बालेन शाहको कचाङ्ग्रो भयो,
मैले यसलाई यसरी उहाँलाई उहाँ कतिमा त्यहाँ अगाडि यत्रा वर्ष पार्टी कार्यालय त्यो थाप्दा त्यो पुलको नदेख्ने उहाँ कति अज्जर हुनुहुन्छ भनेर मैले अरू केही चिज टिप्पणी गर्नुपर्छ पर्छ, त्यति अज्जर हुनुहुन्छ उहाँ। उहाँ के गर्नुभएको छ त्यो पुललाई, ए बाबा त्यहाँनिर उस भए पार्टी कार्यालय यो पुलका कारणले भोलि बाढी आयो भने यही किनारामा राख्नुहुन्न, यो ठाउँ ठिक रहन्छ भन्न चाहिँ अस्तिको भयो भने त्यति अज्जर हुनुहुन्छ, त्यो पुललाई दोष दिइरहनु भएको छ। अरू मैले टिप्पणी गरिनँ,
फेरि संयोगवश उहाँले ग्यासको कुरो गर्नुहुन्थ्यो, एउटा ग्यासको ट्याङ्कर पनि उहाँकै पार्टी कार्यालय अगाडि गरेर अड्क्यो।
त्यसको टिप्पणी मैले केही गरिनँ।
खास गरेर अहिले बालेन शाहले जुन किसिमको यो मुद्दा उठाउनु भएको छ नि खुला क्षेत्रलाई लिएर, यो कतिको सत्य हो, कतिको यसमा चाहिँ तद्रुपता सरकारले देखाउनु पर्ने हो जस्तो लाग्छ तपाईँलाई?
नागरिकको सम्पत्तिको क्षति हुनुहुन्न, नागरिकको फेरि त्यसमा पनि छ लगभग 80,000
प्रभावित हुनेवाला छन्
होइन 80,000 साबिकको रातो पूर्जा भएकै पनि त क्षति हुनेवाला छ। त्यो नागरिकको सम्पत्तिको सुरक्षा नै हुनुपर्छ। खोला खोलामै बग्न नि पर्छ, फेरि दुइटै चिज हो। त्यो सम्पत्तिको सुरक्षा हुनु नि पर्छ, खोला खोलामै बग्नुपर्छ, खोला खोला नै हुन दिनुपर्छ। हेर्नुहोस् त आज खोला खोला हुन नपाउँदाखेरिको क्षति। अनि मैले अहिले नै जोडेँ नि उहाँ कति हजार हुनुहुन्छ, त्यो गएर के का के का बाहनाले अब चल्दैन। खोला होइन, खोलाले मान्दो रहेछ।
त्यहाँको स्थानीयले त के पनि भन्यो भन्दाखेरि चाहिँ एमाले पार्टी कार्यालय पनि अनाधिकृत संरचना खडा गरिएको छ, त्यो जग्गा चाहिँ अनाधिकृत हो भनेर पनि खोलाको जग्गा हो भनेर भनिरहेछन् त्यहाँको स्थानीयले।
त्यसमा जसका छ केही सूचनाहरू हामीलाई नै आएको छ, हामीले त्यसमा अध्ययन गर्दैछौँ। केही सूचनाहरू भइरहेछ
केही अध्ययन भइरहेछ। त्यसो भए एमाले यदि
होइन होइन, त्यो एउटा पार्टी कार्यालयको इस्युले मात्रै झस्किया त होइन, उहाँहरूको चल्या छ राम्रो। यो संसारमा कहीँ पनि हुँदैन यस्तो, यहीँ हुन्छ। अब फेरि अब अर्को के चल्छ हेरौँ।
हस्, धन्यवाद।
रास्वपा पनि छिट्टै सरकारमा जाँदैछ भन्ने हल्ला छ अहिले, के हो खासमा चाहिँ?
त्यो तपाईँहरूले गरे हल्ला हो यो होइन। यो 84 अगाडि यो प्रश्न मलाई कहिले पनि सोध्दैन, सोध्नुहोस् होइन, जाँदैनौँ, स पनि भन्दैनौँ, स पनि भन्दैनौँ, सरकारको नै होइन, स पनि भन्दैन।
हो।
अहिले सरकार समीकरणै फेरबदल हुँदैछ भन्ने, काङ्ग्रेसको नेतृत्वमा हुँदैछ भन्नेको छ होइन?
होस् होस् होस्, ए 34 वर्षको रजगज छ, त्यो 34 वर्षको रजगजमा हामी जाँदाखेरि हामी गइसके पश्चात चाहिँ हामीलाई त्यो स पनि उच्चारण नगरौँ होइन।
एकाएक सभापतिको कार्यकर्तासँग भेटघाट भनेर चाहिँ तपाईँहरूकै पार्टी कार्यालयले आह्वान गर्यो। के छ अहिले परिस्थिति अलिकति जटिल छ मुलुकको पनि, तपाईँहरूको पार्टीमाथि पनि के अलिकति शङ्का बढेको हो अथवा सभापतिमाथि फेरि चाहिँ धरपकडको प्रयास हुने शङ्का लागेको पार्टीलाई?
होइन, त्यसो होइन। गत असोज 10 गते, 11 गते र 12 गते गएको यो भीषण वर्षापछि निम्तिको यो विपद र विपदमा सरकारको पूर्व तयारी नहुँदै गर्दाखेरि अथवा पूर्व तयारी एकदमै कमजोर भएको कारणले देशले, राज्यले निकै ठुलो धनजनको क्षति बिहोरेको छ यतिखेर। र वर्षा रोकिसकेपछि त्यसपछि देखेको यो विपद र यसको विध्वंस देख्दै गर्दाखेरि निकै पीडादायी अवस्था छ देशको, विशेष गरी पूर्वी भूभाग र यो मध्य भाग, बागमती प्रदेश, गण्डकी प्रदेशसम्ममा धेरै नागरिकले ज्यान गुमाएको अवस्था छ भनेदेखि धनजनको त कति हो कति हो यति क्षति भएको छ। सबै राजमार्ग, सहायक मार्गहरू ध्वस्त भएका छन्, पुलहरू बगाएका छन्। यो विषम परिस्थितिमा त्यसपछि चाडबाड नजिकिँदैछ, नेपालीहरूको महत्त्वपूर्ण चाडबाड नजिकिँदैछ। यो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी भूमिका निर्वाह गर्ने र हामीले प्रतिपक्षी भए पनि देशको चौथो ठुलो राजनीतिक दल, त्यसमाथि जिम्मेवार राजनीतिक दल, तर प्रतिपक्षको भूमिका रहँदै गर्दाखेरि पनि सरकारसँग समन्वय गर्नुपर्छ भने, राज्यका निकायसँग समन्वय गर्नुपर्छ भने कसरी समन्वय गर्न सकिन्छ र कसरी आम नागरिकलाई थोरै भए पनि राहत दिन सकिन्छ, ती विषयमा चर्चा गर्नको लागि आज यहाँ केन्द्रीय कार्यालयमा साथीहरूलाई बोलाइएको छ र यस विषयमा छलफलको लागि बोलाइएको हो यो विषय।
जस्तो यत्रो प्राकृतिक विपद भयो, अन्य राजनीतिक दलहरूले सहयोगको घोषणाहरू गरे, के छ तपाईँहरू पनि चौथो ठुलो शक्ति, तपाईँहरूको भूमिका चाहिँ के कस्तो रह्यो?
र त यही कुरा पनि एक किसिमले अचम्म लाग्दो विषय छ। देशमा यतिखेर देशको दुईटा ठुला दलहरू मिलेर दुई तिहाईको सरकार बनाएका छन्। विपद व्यवस्थापनमा अरबौँ रुपियाँ छ र राज्यले तयारी गर्नुपर्ने, राज्यका तीनटा सुरक्षा निकायहरू छन् र तयारी गर्नुपर्ने तयारीमा कमजोरी गर्ने, त्यसपछि अनि एक्सक्युज खोज्ने, त्यसपछि राज्यको ढुकुटीमाबाट त्यसको परिचालन गर्नुपर्ने पुँजी परिचालन नगर्ने र तिनै सरकारमा रहेका दलहरूले घोषणा गर्दैछन् हामी यति सहयोग गर्छौँ उति सहयोग गर्छौँ। कसलाई सुनाएको यो? कसलाई? यो नेपाली जनताको लागि खिल्ली उडाउने, नेपाली जनतालाई जिस्काउने प्रयास गरेको हो। सरकारलाई सोध्न चाहन्छु कि म यहाँहरू मार्फत, सरकारमा उहाँहरू हुनुहुन्छ, दुई ठुला दलहरू मिलेर सरकार बनाउनु भएको छ, राज्यको ढुकुटीमा विपद व्यवस्थापनको लागि त्यो कोषमा रकम जम्मा भएको छ, त्यसको परिचालन गर्ने, राज्यको स्रोत साधन परिचालन गर्ने र आम जनतालाई यतिखेर राज्य भएको महसुस दिनुपर्ने बेलामा यो दुनियाँथरी कुरा गरिराख्नु भएको छ र एक्सक्युज खोजिराख्नु भएको छ। स्वयं प्रधानमन्त्रीज्यू फर्किँदै गर्दाखेरि यहाँले त थाहा छ नि त होइन, एयरपोर्टबाट दिएको उहाँले अभिव्यक्ति, जनताप्रति उहाँहरू कति संवेदनशील हुनुहुन्छ भन्दा भनेको यो अवस्था हामीले हेर्दै गर्दाखेरि राज्यप्रति र जनताप्रति उहाँहरू कति संवेदनशील हुनुहुँदो रहेछ भनेर उहाँहरूको अभिव्यक्तिबाट थाहा हुन्छ नि त। त्यस कारण यी सबै विषयलाई छलफल गरेर आज राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी हातेमालो गर्न सक्छ, कसरी जनतालाई राहत हुने गरी काम गर्न सक्छ भनेर त्यो छलफल गर्न पनि हो। त्यो सँगसँगै म के जानकारी गराउन चाहन्छु भने केही दिन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठकले के तय गरेको थियो भने उद्योग वाणिज्य विभागको संयोजकत्वमा यो विपदपछि चाडबाड पनि सुरु भएको र यही अवस्थालाई छोपेर कृत्रिम अभाव सिर्जना हुनसक्छ, यातायातमा टिकटहरू नपाउन सक्छन्, हवाई टिकटको भाडा एकदमै बढाइएको हुनसक्छ, यतिखेर सुरक्षाको चुनौती छ, आम जनतामा त्यो अभावको बेलामा र यो चाडबाडको बेलामा बेसी क्राइमहरू पनि हुनसक्छ। यी सबै विषयलाई केन्द्रमा राखेर हामीले नियन्त्रण गर्नको लागि सरकारसँग समन्वय गर्ने भनेर केन्द्रमा 4वटा मन्त्रालयमा, 7वटा प्रदेशमा, 77वटा जिल्लामा र 753वटै पालिकामा हामीले सरकारलाई ध्यानाकर्षण पत्र बुझाएका थियौँ। त्यही सोही प्रक्रिया अन्तर्गत हिजो हामीले उद्योग वाणिज्य मन्त्रालय, संस्कृति तथा पर्यटन मन्त्रालय, भौतिक तथा यातायात, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र गृह मन्त्रालयमा पनि मेरै संयोजकत्वमा हामीले सरकारको ध्यानाकर्षण पत्र बुझाएका छौँ र सबै मन्त्रीज्यूहरूसँग कुरा गर्दै गर्दा, मन्त्रालयमा बस्दै गर्दाखेरि, त्यहाँ सचिवज्यू र मन्त्रीज्यूहरूसँग बस्दै गर्दाखेरि हामीले एकदमै द्रुत गतिमा राजमार्गहरू खोल्ने काम गरेका छौँ, सुरक्षाको चाँजोपाँजो मिलाइरहेका छौँ र कालोबजारी हुन दिँदैनौँ भन्ने कुरा उहाँहरूले गर्नुभएको छ। 81 भाडा दर, यो विशेष गरी दसैँको बेलामा, यो चाडबाडको बेलामा हवाई भाडा दर अत्याधिक धेरै बढेको अवस्था, उपल्लो तहको सबैभन्दा महँगो भाडा दर लिएको अवस्था छ र यति नै खेर जनता यति पीडित भएका छन् कि यातायातबाट सवारी साधन बस स्थलमार्गबाट यात्रा गर्न नसक्ने अवस्था र बाध्य भएर हवाई यात्रा गर्नुपर्ने र हवाई यात्राको पनि 5,000 पर्ने 15,000 17,000 रुपियाँ लिनुपर्ने अवस्था सिर्जना भएपछि जनता त एकदमै मारमा परेको अवस्था भयो। त्यसकारण हामीले मन्त्रीज्यूहरूसँग बसेर यो संवाद गर्दै गर्दाखेरि हामीले निर्देशन दिन्छौँ, यहाँको सुझाव सकारात्मक छन्, यहाँहरूसँग हामी सहकार्य गरेर हामीले हवाई भाडा दर घटाउने काम पनि गर्नेछौँ र यातायातकोलाई सुचारू गर्नको लागि सम्भव भएसम्म हामीले हर प्रयास गरेका छौँ र अधिकांश राजमार्गहरू खोल्ने र त्यहाँनिर फेरि पनि पहिरो गएको अवस्थामा, अप्ठ्यारो परेको अवस्थामा तुरुन्तै खोल्नको लागि हामी स्ट्यान्ड बाई बसेका छौँ, बस्ने प्रयास गर्छौँ र यहाँले दिएको सुझावलाई हामी कार्यान्वयन गर्छौँ भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यो सँगसँगै यो विपदको कारणले राजमार्गहरू टुट्दै गर्दाखेरि सप्लाई चेन बिग्रिएको छ। राजधानीमा यहाँ सप्लाई हुनुपर्ने खाद्य सामग्रीको भाउ अत्याधिक बढेको भन्ने गुनासो आयो। त्यसपछि हामीले सरकारसँग समन्वय गर्दै गर्दाखेरि सरकारले सञ्चालन गरेका सुपथ मूल्य पसलहरूमा हामीले हिजो अनुगमन गरेका छौँ र अनुगमनमा गर्दै गर्दा त्यहाँ पर्याप्त खाद्य सामग्री विशेष गरी नुन, दाल, चामल, तेल, चिनी चाहिँ पर्याप्त स्टक छ भनेर भनिएको छ र त्यहाँ हामीले गएर अनुगमन पनि गरेका छौँ, मूल्य सूची हेरेका छौँ र गुणस्तर पनि हामीले हेरेका छौँ र आम जनतालाई त्यहाँबाट पनि हामीले के आह्वान गरेका छौँ भने केही गरी बजारमा कालोबजारी भएको अथवा कृत्रिम अभाव भएको महसुस भएको छ भने कम्तीमा ती नेपाल सरकारले सञ्चालन गरेका सुपथ मूल्य पसलहरूमा गएर खरिद गरिदिनुहोस् र केही गरी तपाईँहरूले त्यहाँनिर बढी मूल्य लिएको अथवा गुणस्तर कम भएको कुरा महसुस गर्नुभयो भने हामीलाई जानकारी गराउनुहोस् पनि भनेका छौँ। र उहाँहरूसँग संवाद गर्दै गर्दाखेरि हामी उहाँहरूको अनुगमन गर्न जाँदै गर्दाखेरि उहाँहरू निकै खुसी हुनुभएको र सम्भव भएसम्म जनतालाई, राजधानीवासीलाई हामीले पर्याप्त रूपमा खाद्य सामग्रीहरू, अत्यावश्यक सामग्रीहरू सप्लाई गर्न सक्छौँ र अनलाइनबाट पनि हामीले डेलिभरी दिन सक्छौँ भनेर उहाँले भनेको सुन्दै गर्दाखेरि एक किसिमले चाहिँ सन्तुष्टि पनि महसुस भएको छ, थोरै भए पनि सन्तुष्टि महसुस भएको छ, तर त्यो पर्याप्त छैन। हामीले त्यसरी बजार अनुगमन गरेर काहीँ काहीँ कतै महँगोमा बिक्री भइरहेको छ भने त्यसलाई पनि खबरदारी गरेका छौँ र राज्यका सबै निकायलाई केन्द्रमा, प्रदेशमा, जिल्लामा र सबै पालिकाहरूमा खबरदारी गर्ने प्रयास गरेका छौँ र हाम्रो तर्फबाट जनतालाई सहयोग गर्नको लागि, आपतमा अप्ठ्यारामा परेका जनतालाई सहयोग गर्नको लागि सबै ठाउँमा साथीहरूलाई सर्कुलेट पनि गरेका छौँ। त्यसलाई अझ प्रभावकारी रूपमा कसरी अगाडि बढाउन सकिन्छ भनेर आज केन्द्रीय कार्यालयमा सभापतिज्यूसहित हामीले छलफल गर्ने यो कार्यक्रम राखेका छौँ। यही कार्यक्रमको जानकारी भएर साथीहरू पनि यहाँ उपस्थित हुनुभएको छ। हामीले भनेका छौँ खबरदार, राज्य शक्तिको दुरुपयोग होइन, राजनीतिक प्रतिशोध होइन, साँच्चै सहकारीको समस्या समाधान गर्न पाटो लागौँ। अब यो मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टीले काँधा बोकेको छ। कुनै पनि पीडित नेपाली जनताले उसको बचत फिर्ता पाउनुपर्छ र यसको भूमिका बचत फिर्ता पाउने प्रक्रियामा र सहकारीलाई नियमन गर्ने प्रक्रियामा राज्यले कुनै पनि हालतमा काम गर्नुपर्छ। यहाँहरू सक्नुहुन्न भने हामी यसको समाधान गर्न तयार छौँ।
मान्यज्यू, अब यो तपाईँहरू आइसके पछाडिको प्रसङ्ग है, यो चाहिँ हिजोको दिनमा कालोबजारी थियो होइन, एक किसिमको समाज अर्कै रूपले चलिरहेको थियो अथवा भनौँ ठिक थिएन स्थिति। तपाईँहरू आइसके पछाडि पनि त अहिले हेर्नु त सङ्कटको यो घडीमा जताततै कालोबजारी छ, जसले पनि यहाँ ठग्ने लुट्ने मात्र गरिरहेको छ होइन। तपाईँहरूले यो विषयमा कहाँ कसरी आवाज उठाउनु भयो हेर्नुहोस् त। एयरलाइन्समा गएर एउटा सामाजिक अभियन्ताले त्यहाँ गएर ठटाउनुपर्छ टेबल, तपाईँहरूले त कहाँ के गर्नुभयो ल भनिदिनुहोस् त। जनताको विषयमा हामी बोल्छौँ भन्ने चौथो ठुलो शक्ति बन्ने अनि
हो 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 मित्र, अलिक पछि जोडिनु भयो कि जस्तो लाग्यो, अलिक पछि जोडिनु भयो कि जस्तो लाग्यो।
पछि होइन, तपाईँको जवाफै चित्त बुझ्दो छैन।
होइन होइन, यहाँ म सुरुवातीदेखि चरणदेखि नै के भनेको थिएँ भने राष्ट्रिय स्वतन्त्र पार्टीको उद्योग वाणिज्य विभागले, हो मैले नै भन्दैछु,
एज युजल जवाफ होइन कि तपाईँहरूबाट हामी तपाईँहरूबाट त्यो काम चाहन्छौँ कि कम्तीमा।
अहिले यतिखेर परेको समस्यामा यतिखेर जनता बाध्य भएर हवाई यात्राबाट यात्रा गर्नुपर्ने अवस्था सिर्जना भएको छ। तर राज्यले तय गरेको अधिकतम मूल्य हवाई यातायात कम्पनीहरूले लिइराखेका छन्, जनता पीडित भएका छन्। यसलाई नियन्त्रण गर्नको लागि पनि त राज्यको निकायबाट काम गर्नुपर्छ नि त। हामीले त्यो निकायलाई स्वयं प्रधानमन्त्रीलाई बजार्थ दिएर संस्कृति उड्डयन तथा पर्यटन मन्त्रालयलाई हिजो हामीले त्यस सम्बन्धी छलफल गरेका छौँ, ध्यानाकर्षण गरेका छौँ। कुनै पनि हालतमा कुनै पनि जनताले यतिखेर यस्तो विषम परिस्थितिमा, यस्तो अप्ठ्यारो परिस्थितिमा अधिकतम मूल्य होइन, न्यूनतम मूल्यमा उनले टिकट पाउन सक्ने गरी र यात्रा गर्न पाउने सुनिश्चितता गर्नुपर्छ भनेर हामीले सरकारलाई खबरदारी गरेका छौँ। कुनै पनि विषयलाई प्रक्रियागत रूपमा गयौँ भने त्यसलाई कार्यान्वयन गर्न सहज हुन्छ।
कहिले सर अब दसैँ पछाडि अहिले यात्रुलाई चाहिएको छ भाडा दर कायम गर्दाखेरि तपाईँहरू भन्दै हुनुहुन्छ अब कहिले दसैँ पछाडि।
अहिलेको कुरा गरेका छौँ हामीले, आज भोलि र दसैँभन्दा अगाडिको कुरा गरेका छौँ। अहिले कुनै पनि हालतमा हुनुपर्छ भनेर खबरदारी गरेका छौँ र मन्त्रीज्यूले हिजो प्रतिबद्धता जाहेर गर्नुपर्छ। कहीँ कतै बेसी भाडा लिएको थाहा पाइयो भनेदेखि हामी कारवाही गर्छौँ भनेर उहाँले भन्नुभएको छ।
अहिले तपाईँ एप्समा गएर टिकटको रेट हेर्नुहोस् त, तपाईँले बुझाएको प्रतिवेदनको के अर्थ रह्यो जब कार्यान्वयन हुँदैन।
त यो यही विषयसँग हामी निरन्तर उहाँहरूसँग जोडिएका छौँ। कहीँ कतै त्यस्तो बेसी भाडा लिएको छ भने कारवाही गर्छौँ भनेर उहाँले प्रतिबद्धता जनाएको छ। हामी यसमा खबरदारी गरिरहेका छौँ।
अहिले हेर्नुहोस् न एप्स खोलेर सर, मैले अहिलेको उदाहरण दिइरहेको छु तपाईँलाई। तपाईँले बुझाएको प्रतिवेदनले जनताले के पाए के? यो त हामी त रिजल्ट ओरिएन्टेड कुरा गरिरहेछौँ के।
यही कुरा म पनि सोध्दैछु, यहाँहरू मार्फत सरकारलाई सोध्दैछु यही कुरा। हिजो भर्खर प्रतिबद्धता जाहेर गरियो र सबै हवाई यातायात व्यवस्था गर्ने निकायहरूले सस्तोमा टिकट दिन्छु भनेर प्रतिबद्धता जाहेर गरेका छन्।
भनेपछि
सरकारले पनि आफ्नो तर्फबाट निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गरेर यतिखेर जनतालाई सस्तो दरमा हवाई यात्रा गराउँछ भनेर प्रतिबद्धता जाहेर गर्दै गर्दा आजै त्यो प्रतिबद्धता लागू भएन भने सरकारलाई म यहीँबाट तपाईँहरू मार्फत सोध्दैछु, मन्त्रीज्यू के भयो, किन यसो गरिएको हो र जनतालाई झुक्याउने काम किन गरिँदैछ? हामी फेरि यहाँहरूसँग बसेर वार्ता गर्दा समाधान हुन्छ कि अरू कुनै उपाय अवलम्बन गर्नुपर्छ? म यहाँबाट यहाँ सोध्दैछु मन्त्रीज्यूलाई।
त्यही त एउटा मान्य र कम्तीमा तपाईँहरूले भन्नु र हामीले भन्नु उस्तै नहुनुहोस् होइन, त्यो हाम्रो प्रश्न।
हो, सिर्फ हवाई यातायातसँग मात्र गरेनौँ हिजो हामीले। हिजो उद्योग मन्त्रालय मार्फत यतिखेर सबै कालो हुन सक्ने सम्भावित कालोबजारी र कृत्रिम अभावलाई नियन्त्रण गर्न मूल्य अधिकतम मूल्य लिनेदेखि लिएर सबै त्यो अनुगमन गर्नको लागि त्यो बाहेक यतिखेर शान्ति सुरक्षा पनि आवश्यक परेको छ। शान्ति सुरक्षा व्यवस्थापन गर्न र देशैभरिको यो राजमार्ग र सहायक राजमार्गहरूको तत्काल यात्रा सुचारू गर्नको लागि राज्यले खेल्नुपर्ने भूमिका, यी सबै विषयमा हामीले चारवटा मन्त्रालय ध्यान आकर्षण गराएका छौँ। र पहिलो प्रयास भनेको त सरकारलाई झकझकाएर सुरु गर्ने हो नि त। एउटा संस्था अथवा कसैलाई गएर गाली गर्दै गर्दाखेरि त्यसको समाधान हुँदैन। राज्यको महत्त्वपूर्ण निकायले कानुन संशोधन गरेर हुन्छ कि नियम बनाएर हुन्छ कि अथवा छुट दिएर हुन्छ कि करमा छुट दिएर हुन्छ कि सहुलियतमा दिएर हुन्छ कि के दिएर हुन्छ, जसरी भए पनि यतिखेर जनतालाई राहत चाहिएको छ, राहत दिनुपर्छ, हाम्रो माग यो हो। र यसमा हामीले के गर्नुपर्छ त्यो प्रक्रियामा हामी काम गर्छौँ।
भात र विदेशबाट चन्दा पठाएको चन्दाले भात खुवाइरहेका छन् सामाजिक अभियन्ताले। यस्तो छ देशको स्थिति।
अनि त्यो त यसो हो नि त, नेपाली जनता निकै दयावान छन्। हामी एकअर्कालाई पर्दै गर्दाखेरि सहयोग गर्छौँ र त्यो सहयोग गर्दै गर्दाखेरि यसलाई कसरी गरियो भन्ने पाटोमा हामीले त्यसको लागि सकारात्मक पाटो हेरौँ न। चन्दाबाटै भए पनि नेपाली जनतालाई पीडा पर्दै गर्दाखेरि यो सहयोग गर्ने हाम्रो त भावना हो नि त, हाम्रो त यो त नेचर हो नि त। त्यस कारण त्यसलाई चाहिँ हामीले सकारात्मक रूपमा हेरौँ। जनताले जनताको तर्फबाट अधिकतम प्रयास गरेका छन्, तर सरकारले आफ्नो भूमिका आफूले खेल्नुपर्ने ठाउँबाट कहीँ कतै कमजोरी गरिरहेको छ भनेर हामीले निरन्तर खबरदारी गरिरहेका छौँ र सरकारलाई कमजोरी गर्ने छुट छैन यतिखेर। सरकारले कुनै पनि हालतमा जनतालाई राहत दिनुपर्छ र जनतालाई यो विपदबाट निकाल्नुपर्छ, बाहिर निकाल्नुपर्छ, यो जनता सरकारको दायित्व हो।